तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आजको प्रस्तुति छ अस्मिता कार्की अर्थात् रुकु कार्कीको बयान। यो तपाईले खोजेको भिडियो आनन्द नेपाल च्यानलका दर्शक कृष्ण नेउपाने घोराखोरीले माग गर्नुभएको हो। उहाँ लेख्नुहुन्छ, अस्मिताको पनि बयान सुन्न पाए हुन्थ्यो भनेर। त्यस्तै अर्का आनन्द नेपालका दर्शक प्रतिमा कार्कीले पनि अस्मिता कार्की बेकारमा फसेको भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै आनन्द नेपालका अर्का दर्शक मारिची एट the हलखोरिया टाइम्सले पनि एक त आफूले वर्षौंदेखि प्रेम गरेका बोयफ्रेन्डको मृत्यु अनि त्यसपछि उनको मृत्युमा पनि उनीमाथि नै आक्षेप अनि त्यही आक्षेपको कारणले 10-12 दिन जेलमा बस्दाको पीडा साँच्चीकै असह्य भएको थियो होला। अस्मिता अर्थात् रुकु कार्कीको बयानको पूर्ण पाठ। करिब एक वर्ष पहिले फेसबुक मार्फत शालिग्राम पुडासैनीसँग चिनजान भएको हो। त्यसपछि हामी बीच माया प्रेम बस्यो। हामी फोन तथा म्यासेज मार्फत अन्तरङ्गका कुराहरू गर्थ्यौं। उनी अलि शङ्कालु स्वभावका थिए। बेला बेला मसँग झगडा गर्थे। मलाई छोडेमा तिम्रो र मेरो बीच भएको कुराकानी मेसेजहरू सार्वजनिक गरी तिम्रो बेइज्जत गरिदिन्छु भन्दै धम्काउँथे। विष खाएर मर्छु भनेर मलाई दुःख दिन्थे। घटनाभन्दा करिब 7-8 दिन पहिले मैले उनी विवाहित भएको र मलाई झुठो बोलिरहेको थाहा पाएँ। त्यसपछि मैले उनलाई तिमीले मलाई फसायौ भने, अब मेरो पिछा गर्न छाडिदेऊ भनेकी हुँ। उनले मलाई पटक पटक फोन गरे, बाटो समेत छेकेर दुःख हैरानी दिए। मैले यो कुराको जानकारी शालिग्रामले पहिले काम गर्ने न्युज 24 को सिधा कुरा जनतासँगका रवि लामिछाने, युवराज कँडेल समेतलाई भनेमा उनीहरूले शालिग्रामलाई मेरो पिछा गर्नबाट छुटाइदेलान् भन्ने सोचेर घटना हुनुभन्दा 4-5 दिन पहिले उक्त टेलिभिजनका क्यामेरा पर्सन अनिल ढुङ्गेललाई फोन तथा मेसेज गरी भेटेकी हुँ। भेटमा रवि लामिछाने समेतलाई सो कुराको जानकारी गराइदिनु भनेकी थिएँ। म र शालिग्राम बीच आदान प्रदान भएको मेसेजका केही स्क्रिनसटहरू समेत त्यति बेला मैले अनिललाई दिएकी हुँ। अनिलले भने बमोजिम मैले न्युज 24 को कार्यालय अगाडि उभिएर मेरो फोटो खिचेर शालिग्रामलाई पठाएको साँचो हो। अनिलले त्यति बेला सो विषयमा रवि लामिछाने, युवराज कँडेल समेतलाई जानकारी गराएको बताएका थिए। उनले नै शालिग्रामलाई फोन गरी केही कुरा गरेको समेत भनेका थिए। केही म्यासेजका स्क्रिनसटहरू मृतकका फेसबुक साथीहरू कृष्ण थापा, प्रतिमा देवकोटा, बेबीका भण्डारी समेतलाई पठाएकी हुँ। सो पश्चात पनि शालिग्रामले पटक पटक फोन गरी हैरान दिइरहे, तर मैले उनको फोनलाई वास्ता गरिन। मिति 2076 साउन 20 गते राति करिब 12:30 बजीतिर निज अनिल ढुङ्गेलले मलाई फोन तथा म्यासेज गरी शालिग्रामसँग कुराकानी भएका कुनै पनि म्यासेज डिलिट नगर्नु भनेका थिए। भोलिपल्ट मिति 2076 साउन 21 गते बिहानको सिफ्टको ड्युटीमा हुँदा शालिग्रामको मृत्युबारे सुनेर थाहा पाएँ। त्यसपछि करिब 2:30 बजीतिर न्युज 24 का अनिल ढुङ्गेल र दीपक बोहरा समेतले मलाई पटक पटक फोन गरी भेट्न र 5 मिनटको भए पनि भिडियो बनाइदिन भनेका थिए, तर म उनीहरूलाई भेट्न गइनँ, भेट भएन। शालिग्रामको मोबाइलबाट बरामद भिडियोहरू हेरेँ, सुने। उक्त भिडियोमा उनले म, रवि लामिछाने र युवराज कँडेल समेत मिली योजना बनाई जालजेल गरी आत्महत्या गर्न बाध्यात्मक स्थितिको सिर्जना गराए भनेका रहेछन्। तर मैले उनलाई यसरी आत्महत्या गर्ने सम्मको कुनै कार्य गरेको छैन। उनले मलाई झुटो आश्वासन दिई प्रेममा पारी फसाएको र वास्तविकता थाहा पाएपछि पिछा गर्न छाडिदेऊ भन्दा समेत नमानेकोले सम्झाइदेलान् भन्ने मनाशयले मैले रवि लामिछाने समेतलाई भनिदिनु भनेर न्युज 24 टिभीका क्यामेराम्यान अनिल ढुङ्गेल समेतलाई केही मेसेजका स्क्रिनसटहरू दिएकी हुँ। शालिग्रामसँग सम्बन्ध बिग्रिएपछि मैले अनिल ढुङ्गेललाई शालिग्राम र ममबीचका मेसेज र अन्य कुराकानी सेयर गरिदिएकी हुँ। सो पश्चात न्युज 24 का अनिल ढुङ्गेल, युवराज कँडेल र रवि लामिछानेले सो सम्बन्धमा सल्लाह गरी योजना बनाई शालिग्राम हतोत्साही हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्छ। सोही कारणबाट शालिग्रामले आत्महत्या गरेको हुनुपर्छ। यो थियो शालिग्राम पुडासैनी आत्महत्या प्रकरणकी केन्द्रीय पात्र अस्मिता अर्थात् रुकु कार्कीको बयानको पूर्ण पाठ। यो बयान जिल्ला सरकारी वकिलको कार्यालय चितवनले 2076 साल भदौ 8 गते बुझाएको मुद्दाको मिसिलबाट लिएको हो। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत भेटिएका माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कँडेल र ओखलढुङ्गा घर भई काठमाडौँ बस्ने अस्मिता कार्कीका कारण आफू आत्महत्या गर्न बाध्य भएको आरोप लगाउँदै गरेको भिडियो रेकर्ड उनको मृत्युपछि सार्वजनिक भएको थियो।
कारवाही होस्। मेरो हत्यारा तिमी हौ, तिमी हौ रवि, मेरो हत्यारा। अस्मिता, रवि अनि युवराज कँडेल, युवराज कँडेल, अस्मिता कार्की ओखलढुङ्गाको अहिले बिपी हस्पिटल, अहिले बिपी स्मृति हस्पिटल वसुन्धरामा काम गर्छ। जगत कार्कीको बहिनी, काहीँ नभएकी चाहिँ अन्जिता कार्कीको बहिनी यो हो। अनि रवि लामिछाने, युवराज कँडेल।
शालिग्रामले अस्मितालाई प्रेमको नाममा महिनौसम्म मानसिक यातना दिएको अस्मिता कार्यरत अस्पताल बीपी स्मृति अस्पतालकी स्टाफ नर्स जिता बरालले बताएको कान्तिपुरमा लेखिएको छ। जिता बरालका अनुसार शालिग्रामले अस्पतालमा चिने जानेका सबैलाई अस्मितालाई श्रीमतीकै रूपमा चिनाएको थियो, तर पछि थाहा भयो उसले अनेक घुर्की देखाएर अस्मितालाई मानसिक दबावमा राखेको रहेछ। त्यसो त शालिग्रामले अन्य केही पत्रकार साथीहरूलाई समेत अस्मिता आफ्नी श्रीमती रहेको बताएको देखिन्छ। शालिग्रामले आफूले अस्मितालाई जागिर लगाइदिएको बताए पनि अस्पतालका अध्यक्ष केदार नरसिंह केसीले अस्मिताले खुला प्रतिस्पर्धामा नाम निकालेको दावी गरेका छन्। भिडियो सार्वजनिक भएपछि अस्मिता धेरै नै रोएको र आफूहरूले कैयौं दिनसम्म सम्झाउनु परेको जिताको भनाइ छ। अस्मिता नक्कली मायाको फन्दामा परेर मानसिक यातना खेप्न बाध्य भएको उनको दावी छ भनेर कान्तिपुरमा लेखिएको छ। निम्न मध्यम वर्गीय परिवारकी 8 सन्तान मध्येकी एक अस्मिताले एसएलसी पास गरेपछि सुनसरीको इनरुवा स्थित एक कलेजबाट 3 वर्षे नर्सिङको प्रमाणपत्र तह पढेकी थिइन्। पढाइ सकिएपछिका केही महिना उनी गाउँ गई बसिन्। गत वर्षको दशैंपछि काठमाडौँ रानीबारीमा बस्दै आएका दाईसँग बसेर उनले नर्सिङको लाइसेन्स लिएकी हुन्। लाइसेन्स हात परेपछि जागिरको खोजीमा रहेकै बेला फेसबुक मार्फत उनको चिनजान शालिग्रामसँग भएको हो। गत वर्षको पुसबाट उनीहरूबीच सम्बन्ध सुरु भएको देखिन्छ। सम्बन्धका करिब 8 महिना अनेक उतार चढाव र घुम्तीहरूले भरिएको देखिन्छ। अस्मिताका निकट साथी र उनीहरू बीचको फेसबुक कुराकानी खेलाउँदा शालिग्रामले आफूलाई नर्स एकदमै मनपर्ने बताउँदै अस्मितासँग नजिकिन खोजेको देखिन्छ। शालिग्रामले एक अर्को झुटको सहारा लिएर अस्मितालाई मायाजालमा पारेको उनीहरूको कुराकानीबाट पुष्टि हुन्छ। शालिग्रामले आफ्नी पूर्व प्रेमिका पनि स्टाफ नर्स रहेको, उनी सडक दुर्घटनामा त्रिशुलीमा खसेर मरेको र उसको अनुहार पनि तिम्रो जस्तै थियो भनेर भावनात्मक कुरा गर्दै अस्मितालाई मायामा फसाएको देखिन्छ। यो थियो तपाईँले खोजेको भिडियोको अर्को भाग। यस्तै भिडियोको लागि कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।